सेतोपाटीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सांसदहरूले अहिले पनि आफ्नो निर्वाचन क्षेत्रमा बजेट लैजानका लागि लबिङ गरिरहेका छन्। सांसदहरूलाई बजेट किन चाहिन्छ, यिनीहरूले किन मागिरहेका छन् यो बजेट?
बानी बिग्रिया, पहिलादेखि बानी त्यस्तै रहे, बिग्रिया बानी सपार्न गाह्रो हुन्छ। अहिले मैले अलिअलि चाहिँ नि यो व्याख्या गरेँ भने पनि बानी नपरे हुनाले उहाँहरूले चाहिँ नि मैले गरेको व्याख्यालाई राम्रो मानिराख्नुहुन्न। कारण के हो भने निर्वाचन क्षेत्रमा बजेट लाने एउटा कुरा हो, अनि माननीयको नाममा माननीयले तोकेको ठाउँमा माननीयले बनाएको योजनामा बजेट जाने अर्को कुरा हो। दुईटा किसिम छ। निर्वाचन क्षेत्रमा चाहिँ बजेट जानु स्वाभाविक हो, किन देशभरिको निर्वाचन क्षेत्रमा जानु पर्यो नि, एउटा निर्वाचन क्षेत्रमा होइन। त्यस कारणले मैले के भने भने मन्त्री चाहिँ त्यो निर्वाचन क्षेत्रको मान्छे होइन, मन्त्री चाहिँ के हो त भने देशको मन्त्री हो, नेपालको मन्त्री हो। उसले निर्वाचन क्षेत्र हेर्नु भनेको एक प्रकारको पद दुरुपयोग गर्नु हो। उसले निर्वाचन क्षेत्र हेर्ने हो र उसले त नेपाल हेर्ने। उसले मानौ विराटनगरको कोही मान्छे मन्त्री छ भने उसले कर्णाली पनि हेर्नु पर्यो, सुदूरपश्चिम पनि हेर्नु पर्यो। तर विराटनगरको मन्त्री बनेपछि विराटनगर हेर्ने भयो भने यो बेइमानी हो, यो अप्रजातान्त्रिक हो, यो गैर संवैधानिक हो, यो चाहिँ खप्न सक्ने विषय पनि होइन। त्यसबाट मैले चर्को रूपमा के भन्यो भने त्यस्ता मन्त्रीलाई के कारवाही गर्ने भने अर्थ के कारवाही गर्नु, तलब कट्टा गरिदिनुहोस् न, एउटा कारवाही भइहाल्यो नि भने हो। दोस्रो, माननीय सांसदहरूले, मन्त्री बाहेक, यो मन्त्रीका कुरा भने, माननीय सांसदहरूले निर्वाचन क्षेत्रमा आफूलाई मन परेको ठाउँमा आफूलाई मन परेको मान्छे मार्फत आफूलाई मन परेको तरिकाले योजनामा रकम खर्च गर्ने, त्यसको लागि सरकारले छुट्टै पैसा दिने भन्ने कुरा सैद्धान्तिक रूपमा पनि यो बेठिक हो र व्यवहारिक रूपमा पनि यो बेठिक हो। माननीयको यत्रो देशभरि काहीँ बस्ने एउटा मेच छ? छैन। एउटा कार्यालयको माग नगर्ने, एउटा राम्रो सचिवालयको व्यवस्था नगर्ने माननीयले योजना लगेर अहिले गाउँ गाउँमा ट्र्याक्टरले डाँडा डाँडामा बाटो खने जस्तो गरी हचुवाको भरमा खरबौँ रुपियाँ उडाउनु राम्रो होइन भन्ने मलाई लाग्छ। त्यही कारणले भने यसको सैद्धान्तिक यो व्यवहारिक भने, अब सैद्धान्तिक कुरा चाहिँ के हो भने सांसद भनेको अङ्ग्रेजीमा मेम्बर अफ पार्लियामेन्ट मात्रै होइन, लेजिस्लेचर हो। लेजिस्लेसनको सदस्य लेजिस्लेचर, यसलाई अर्को शब्दमा भन्ने हो भने ल मेकर, अझ यसलाई अर्को प्रकारले भन्ने हो भने कानुन निर्माता, नेपालीमा भन्दा विधायक, विधि बनाउने, नीति बनाउने, विधि र नीति बनाउने माननीय सांसदले अब चाहिँ नि विकास निर्माणको झोलुङ्गे पुल बनाउँछु, गोरेटो बाटो बनाउँछु, घोडेटो बाटो बनाउँछु भनेर गाउँतिर मात्रै घुमिरहने गऱ्यो भने विधि र निर्माण राम्रोसँग बनेन, विधि र निर्माणलाई समय दिन सकिएन, विधि र निर्माण राम्रो नभएको, विधि र नीति राम्रो नभएको हुनाले हाम्रो देश बिग्रियो। हाम्रो देशमा विधि नै राम्रो बन्न सकेन। किन छिटो छिटो ऐन संशोधन हुन्छ? किन एक वर्ष टिक्दैन कुनै ऐन? त्यस कारणले यहाँ बसेर उनीहरूले विज्ञतालाई सल्लाह लिएर बनाउनु पर्ने हो। अनि तेस्रो कारण चाहिँ के हो भने सङ्घीयता किन ल्यायो हामीले? सम्पूर्ण बजेट 4 लाखको बजेट, 10 लाखको बजेट पनि केन्द्रबाटै जाने हो भने त्यो गाउँपालिका नगरपालिकालाई स्थानीय सरकार किन भने? त्यस कारणले विकास निर्माण गर्नको निम्ति वडा अध्यक्षको कार्यालय छ, उसको कर्मचारी छ, उसँग चाहिँ स्रोत साधन छ, गाउँपालिका वा नगरपालिकामा डोजर सोजर इत्यादि चिजहरू छन्, त्यहाँ इन्जिनियरहरू छन्, त्यहाँ वनको हाकिम छ, त्यहाँ नापी हाकिम छ, त्यहाँ भूमि सुधार हाकिम छ, सबै कर्मचारी त्यहीँ छन्। त्यस्तो बनाइयो हामीले अहिले सङ्घीयतामा। तिनीहरूको काम हो अब विकास निर्माण गर्ने। बेठिक गऱ्यो भने फेर दिने तिनीहरूलाई, ठिक गरुन्जेल तिनीहरूलाई अधिकार दिने।
सांसदको काम सदनमा बसेर बजेट न्यायिक ढङ्गको पारित गरिदिने, सबै प्रदेशलाई, सबै स्थानीय तहलाई बजेट न्यायिक र समानुपातिक ढङ्गबाट, समानुपातिक मात्रै गर्दा विभिन्न कुरा होला, त्यसमा न्याय पनि मिसाउनु पर्यो, न्यायिक ढङ्गबाट बजेट बाँडफाँड गरिदिने, राम्रा राम्रा कानुन बनाइदिने, भूमि सम्बन्धी कानुन कस्तो बनाउने, वन सम्बन्धी कानुन कस्तो बनाउने, पर्यटन सम्बन्धी कानुन कस्तो बनाउने भनेर बनाइदिने, ल लागू गर, विकास निर्माण तिमी गर भनेर गाउँपालिकालाई भन्ने, नगरपालिकालाई भन्ने, प्रदेश सरकारलाई भन्ने। यो काम गर्नको निम्ति सङ्घीयता ल्याएको। अब उही पुरानै पञ्चायती मण्डलीकालको जस्तै मान्यलाई ल 10 करोड 20 करोड ल मान्यले भनेको ठाउँ, ल मान्य गएपछि त्यहाँका चाहिँ ठुला ठुला टाउको लाउकेहरू चाहिँ पछि पछि लाग्ने, यो प्रकारको काम बेठिक भयो भनेर मैले सैद्धान्तिक व्यवहारिक कुरा गरे हो। यो कुरा लागू गर्न गाह्रो छ, यही वर्ष लागू गर्छन् जस्तो मलाई लाग्दैन। किन गाह्रो छ भने बानी परेकोलाई बानी छुटाउनु परेको छ। त्यस कारण यो क्रमशः घटाउँदै जाने हो। सरकारले पनि यही नीति लियोस् भन्ने मेरो कुरा हो। नलिए पनि मलाई के भयो र, मैले भन्ने कुरा आफूले यही कुरा देखेँ, संसारमै यही हो। त्यो भारतमा चाहिँ अलिअलि विकृति छ, त्यो पनि भारतमा अल्पमतको सरकार बन्यो, सांसद खरिद बिक्रीमा परे, त्यस बेलामा यो नीति ल्यायो। अझ भारतमा त के छ भने त्यो लगेको चाहिँ मान्यले लगेको पैसाको अडिटै हुँदैन, कहाँ खर्च गर्यो नि थाहा हुँदैन, लेखा परीक्षणै हुँदैन, किन त्यो खाओस् है भनेर पठाए जस्तो गरी, किनभने त्यो सरकार टिकाउनु। यो सरकारलाई त्यो आपत छैन। यो सरकार त कम्युनिस्ट पार्टीको एक मात्र बहुमत भएको सरकार हो। त्यस कारणले बिस्तारै यसलाई लागू गरोस् भन्ने मेरो दृष्टिकोण हो।
गाउँपालिका अध्यक्ष, नगरपालिकादेखि लिएर सबै एउटा संरचना त तयार भइसकेको छ नि त होइन? किनभने तिनीहरूले जनतासँग प्रत्यक्ष रूपमा सम्पर्क राख्छन्, कहाँनिर विकास निर्माण जरुरी छ भन्ने त उनीहरूलाई थाहा हुन्छ नि त त्यो त।
होइन, थाहा त मान्यलाई पनि होला, तर काम उसको परेन क्या। थाहा त मान्यलाई पनि होला हो, काम चाहिँ बाँडफाँड गर्दा कार्यपालिकाको काम के, व्यवस्थापिकाको काम के भनेर छुट्याइदिएको छ नि त संविधानले।
तर दिन प्रतिदिन उनीहरू अन्तर्क्रियामा हुन्छ।
त्यस कारणले एकचोटि संविधान सभाका सदस्यहरूले एउटा प्रश्न गरे, त्यो कुरामा मैले धेरै बोलिनँ। कारण के प्रश्न गरेँ भने त्यो बेलामा स्थानीय निर्वाचन भएको थिएन, प्रदेशको निर्वाचन भएको थिएन, देशभरमा प्रतिनिधि भनेकै सांसद मात्रै थिए, त्यो बेलाको सभासदहरू मात्रै थिए। त्यो बेलामा एउटा तर्क थियो, कोही पनि जनप्रतिनिधि नभएको बेलामा हामीले नै चाहिँ वास्तविक जनप्रतिनिधि एकमात्र भएको हुनाले हामीले केही गरौँ भने। मैले यो अहिलेको तर्क पनि राख्न त राखेँ, र यो पटकलाई ठिकै हो कि त भने जस्तो गरी अलि साइलेन्ट बसे जस्तो गरेँ। तर अब त स्थानीय तह गठन भयो, वडा अध्यक्ष तयार भयो, वडामा 5-5 जना विकासकर्मीहरू छन्, गाउँपालिका नगरपालिकामा त्यत्रो कार्यकारिणी छ, प्रदेशमा त्यत्रो सरकार छ, त्यहाँ मन्त्री बसेका छन्, सम्बन्धित विभागीय मन्त्री छन्। अब त केन्द्रले गर्ने भनेका ठुला ठुला आयोजनाहरू हेर्ने, राष्ट्रिय गौरवका महत्त्वपूर्ण ठुला आयोजना मात्रै केन्द्रले हेर्ने, बाँकी जम्मै स्थानीय सरकार र प्रदेश सरकारलाई दिने र बजेटमा निगरानी गर्ने। त्यहाँ स्थानीय सरकारले बेइमानी गर्यो, प्रदेश सरकारले बेइमानी गर्यो भने कारवाही गर्ने, माननीय सांसदहरूलाई पोख्त बनाउने, कानुन बनाउनमा विभिन्न प्रकारले सक्षम बनाउने, ती सक्षम कानुन वेत्ता बनाउने, विभिन्न विधिका बारेमा नीति बनाउन सक्ने बनाउने, त्यो काम गर्नुपर्छ भन्ने मेरो धारणा हो।
संविधानले पनि त सांसदहरूलाई विकास निर्माणको कामहरूमा लाग्ने त भनेको छैन नि त।
अनि संविधानले त प्रश्न गरेको छ, बजेट बनाउने, सरकार बनाउने र कानुन बनाउने, यो तिनवटा काम हो। त्यसमा प्रमुख काम, एक नम्बरको काम कानुन बनाउने। सरकार पनि संसदले बनाउँछ। उसले कस्तो मैले कामै पाइनँ, हाम्रो त केही काम भएन भन्छन् सांसदहरू। सरकार उसले बनाउँछ, सांसदले। यो देशमा कसैले सरकार बनाउन सक्छ अरूले? अनि उसले बजेट उसले पारित गर्छ। मैले सही नगरिकन बजेट पारित हुन्छ? सांसदले सही नगरी अर्थमन्त्रीले ल्याए बजेट त्यसै पारित हुन्छ? सांसदले सही गर्नु पर्यो, बहुमत सांसदले सही गर्नु पर्यो। अनि कानुन बनाउने, यत्रो मुलुक चलाउन सङ्घीय कानुन बनाउने, त्यही सङ्घीय कानुन अन्तर्गत प्रदेशका सरकारहरू चलेका छन्, त्यही सङ्घीय कानुन अनुसार स्थानीय सरकार चलिरहेको छ, त्यही सङ्घीय कानुन अनुसार चाहिँ स्थानीय सरकार सञ्चालन ऐनबाट चाहिँ काम कारबाही अगाडि बढिरहेको छ। यत्रो ठुलो काम गर्ने सांसदले बिस्कुट किनेर बाँड्न पाइनँ, चिनी पुर्याउन पाइनँ, मेरो गाउँमा घोडेटो बाटो ल्याउन पाइनँ भनेर कराउने त्यत्रो काम। हेर बजेट जम्मै मैले ल्याइदिएको छु भने त्यो गाउँमा के के बजेट गएको थियो जम्मै मैले लगिदिएको भने। किन सरकार मेरो, मैले बनाएको सरकार, मैले बनाएको कानुन, अनि ती मैले बनाएको सरकार, मैले बनाएको कानुन अन्तर्गत मैले पास गरेको बजेट। हेर्नुहोस् त, म नभए हुन्थ्यो भने भइगयो नि धाक लाउनु मन लाग्नेलाई, मलाई त धाक लाउनु पनि छैन।
सांसदहरूको भनाइ के छ भने हामी जनताका प्रतिनिधि हौँ, जनतालाई हामीसँग यो विकास चाहियो त्यो चाहियो भनिरहेका हुन्छन्, त्यो भएपछि त हामीलाई पनि त केही ठाउँ चाहियो नि भन्ने उनीहरूको भनाइ छ।
उहाँहरूको भनाइअनुसार उहाँले जे जे चाहेको छ जनताले त्यो जम्मै त मन्त्रीले दिन सक्दैन। त्यो जम्मै त उहाँलाई अहिले 4 करोड 5 करोड पठाइदिए पनि दिन सक्नुहुन्न। एउटा गाउँमा एउटा गर्नुहुन्छ, अर्को गाउँले खै भन्छ, अर्को गाउँमा एउटा गाउँमा सानो केही गरिदिनुहुन्छ, अर्को गाउँले खै त भन्छ, पुग्दैन। त उहाँहरूलाई प्रश्न छ त, निर्वाचन लड्दाखेरि पनि भन्नु पर्यो, म कानुन बनाउन जाने पदमा जान लागे, बजेट बनाउन जाने पदमा जान लागे, नीति बनाउने ठाउँमा जान लागे, विकास निर्माण गर्नलाई तपाईँहरूको चाहिँ स्थानीय तहको चुनाव हुन्छ। त्यस्तो मान्नेलाई उल्कै आपत परेर रहेछ भने स्थानीय तहको चुनावमा बस्नु नि त, मेयर हुनु, प्रदेशको मुख्यमन्त्री हुनु, वडा अध्यक्ष हुनु, जो जे काममा आयो त्यसले त्यो गर्नु पर्यो नि। एउटा त नेकपाको सरकारले न्याय गर्नु पर्यो, कहाँका जनतालाई विकास निर्माणको कम्ती छ त्यहाँ चाहिँ नि बढी प्रश्रय दिनु पर्यो, प्राथमिकता दिनु पर्यो। नेकपा भनेको देशभरिको हो। दोस्रो कुरा के हो भने यदि बजेट लाने भने कार्यपालिकालाई दिनु नि बजेट भइगयो नि, प्रदेश सरकारलाई दिनु, गाउँ स्थानीय सरकारलाई दिनु, अनि त्यो स्थानीय सरकारले लगेको बजेट, गाउँपालिकाले लगेको बजेट, कर्णालीको गाउँपालिकाले लगेको बजेट कोशीको गाउँपालिकामा लगेर त खर्च गर्दैन होला, त ऊ त्यही गाउँपालिकामा नै खर्च गर्छ। त्यति कुरो पनि ढङ्ग नपुग्या हो कि नबुझ्या हो कि मैले भनेको ठाउँमा आउनुपर्छ भनेर त भनेको कुरो के भनेको थियो? ल गाउँपालिकामा मैले पैसा नदिनु भने हो र, विकास निर्माण नगर्नु भने हो र? तपाईँहरूले त्यस्तो बुझ्नु भएन कसैले पनि कि विकास निर्माण नगर्नु, विकासको पैसा नलानु भने हो र भने।
जो समानुपातिकमा आइरहेको छ, जो राष्ट्रिय सभामा छ, उसलाई चाहिँ जनतामा जानु पर्दैन, त्यस कारणले उसले बजेट चाहिँदैन भनिरहेको हुन्छ भन्ने छ।
त्यो पनि उहाँहरूको अराजनैतिक कुरा हो, राजनैतिक कुरा त्यो होइन। मलाई राष्ट्रपतिबाट मनोनयन गरेको र जनताले एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएको वा पार्टीले प्राप्त गरेको भोटबाट निर्वाचित भएका समानुपातिक, यो तिनै थरीको काम कानुन बनाउने हो। त कहाँ आफूलाई दिएको काम चाहिँ नगर्ने या कोरम पुग्दैन कानुन बनाउने बेला, त त्यो काम पो नगर्नु। मैले चाहिँ उहाँहरूले त्यो काम नगर्नु भने भए पो निर्वाचित र समानुपातिक मनोनीत फरक भयो भन्नु। निर्वाचन क्षेत्रमा चुनाव लड्दा बोलेका थिएँ भन्लान्, अब यहाँभन्दा अगाडि जे बोल्नुभयो बोल्नुभयो, अब नबोल्नुहोस्, अब तपाईँको काम त्यो होइन भनेर प्रचार गर्नु पर्यो त, व्यवस्था परिवर्तन गर्नु पर्यो त, त्यो पुरानै ढर्राको काम गर्ने।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि सबै श्रोता र तपाईँहरू सबैलाई नमस्कार।